ओट्स भन्ने बित्तिकै मुख खुम्च्याएर म खाँदिनँ भन्नुहुन्छ भने चाहिँ यसरी एकचोटि ओट्स बनाएर खानुहोस् त, यति मिठो हुन्छ नि। सुरुमा चाहिँ तपाईँले राम्रो क्वालिटीको ओट्स लिनुपर्छ कि मैले चाहिँ यहाँ हाई लाइफको इन्स्टेन्ट ओट्स युज गरेको छु, एकदमै राम्रो क्वालिटीको छ यो, त्यही भएर म चाहिँ प्रायः यही नै किनिरहेको हुन्छु। त्यसपछि एउटा बाउलमा मैले चाहिँ यहाँ 1/4 कप यो इन्स्टेन्ट ओट्स हालेँ, 1 चम्चा जति चिया सिड हालेँ र जति ओट्स हाल्नु भएको छ त्यसको डबल चाहिँ दुध पनि एड गरेँ, दही पनि एड गर्न सक्नुहुन्छ। यसलाई चाहिँ अब ओभरनाइट छोडिदिने फ्रिजमा र बिहानपल्ट चाहिँ यति सजिलो क्विक ब्रेकफास्ट बन्छ नि। तपाईँहरूलाई मनपर्ने फ्रुट्सहरू कट गरेर एड गर्ने के यसमा मैले चाहिँ स्याउ, केरा र यो पोमोग्रानेट एड गरेँ र नट्समा चाहिँ काजु र आलमन्ड्स र त्यस्तै गरी सिडमा चाहिँ पम्किन सिड एड गरेर मस्तले चलाइदिने यसलाई। यसलाई चाहिँ अब ओभरनाइट फ्रिजमा हालेको भएर हल्का चिसो हुन्छ, त्यही भएर हल्का मनतातो खानु मन छ भने चाहिँ थोरै मनतातो दुध एड गरेर चाहिँ यसरी मजाले मिक्स गरेर चाहिँ तपाईँहरूले यो यस्तो यम्मी ब्रेकफास्ट इन्जोय गर्न सक्नुहुन्छ है। अलिक गुलियो मनपर्छ भने चाहिँ तपाईँहरूले यसमा हनी पनि एड गर्न सक्नुहुन्छ। म चाहिँ यो यत्तिकै नै खान्छु र यो यति मिठो हुन्छ। अनि यो ब्रेकफास्टको रेसिपी अब तपाईँहरूले पनि ट्राई गर्नुहोला र फलो फर मोर रेसिपिज।